नमस्कार, पश्चिमी ब्लुज युट्युब च्यानलमा स्वागत छ। अहिले हामी कलङ्की चोकमा आइपुगेका छौँ। यो कालीमाटीतिरबाट हामी आएको यो कलङ्की चोक हो। यहाँबाट दायाँपट्टि हामी गयौँ भने चाबेल पुग्न सकिन्छ भने बायाँपट्टि गयो भने कोटेश्वर र सिधै गयो भने हामी नागढुङ्गा पुग्न सक्छौँ, थानकोट। र हामी अगाडि सिधा जाँदैछौँ। यो चाहिँ कलङ्की चोक। यो कलङ्की चोकबाट नागढुङ्गापट्टि अगाडि बढ्ने बित्तिकै एउटा राइट टर्न बाटो जान्छ एलआरआई स्कुल। ल हेर्नुहोस्, अब हामी राइट टर्न लियौँ। यताबाट एलआरआई स्कुल पनि पुग्छ अनि नागार्जुन शिवचटार नगरपालिकाबाट हुँदै हामी माथि इन्द्रदह जाँदैछौँ र बाटो राम्रो छ, ढलान छ, पिच छ। हामी कलङ्कीबाट 15-20 मिनटको राइडमा सजिलै स्विजरल्यान्ड पार्क, कालुपाणे डाँडा, इन्द्रदह पुग्न सक्छौँ। ल हेर्नुहोस्, नागार्जुन नगरपालिका शिवचटार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यो गेटबाट हामी प्रवेश गऱ्यौँ भित्र। अहिले हामी फाइनल्ली माथि आइपुगेका छौँ र यता दायाँपट्टि गयो भने एउटा मन्दिरमा पुगिन्छ। हामी बायाँपट्टिबाट इन्ट्री गऱ्यौँ। यो चाहिँ इन्द्रदह प्रवेशद्वार, हामी यहाँबाट प्रवेश गर्नेछौँ। क्या दामी छ, दामी दामी। ल बादल उडिरहेछ हुस्सु। यता चाहिँ मौसम खुल्ला छ भने यो चन्द्रगिरीको ल हेर्नुहोस्, मौसमले च्यालेन्ज गर्यो भने यसलाई भन्छ। ल हेर्नुहोस्, बादल लागेको होइन, बादल हिँडिरहेछ। जुम गरेर देखाउँछु म। हेर्नु बादल। टिकटक बन्दैछ यहाँ, ल हेर्नुहोस्। हेलो हेलो, टिकटक स्टार भनौँ भन के भन्नु है, टिकटक बनाउँदै हुनुहुँदो रहेछ। यो बाटो कस्तो दामी छ। ल फाइनल्ली हामी अहिले इन्द्रदह आइपुगेको छौँ। यो चराको घर बनाइदिएको रहेछ, क्या दामी बनाएको छ। ल शौचालय चाहिँ यता रे, शौचालयको व्यवस्था पनि रहेछ। यो चाहिँ इन्द्रदह हेर्नुहोस् है, यसको पौराणिक आफ्नै कथा छ। इन्द्रदह। ल हेर्नुहोस्, अहिले हामी चन्द्रगिरी नगरपालिकामा रहेको इन्द्रदहमा छौँ। इन्द्रदहको एकचोटि म परिक्रमा गरेर तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो नागको यो मूर्ति सोलिड छ। ल हेर्नुहोस्, यो चाहिँ इन्द्रदह। यो चाहिँ चरालाई कस्तो दामी गुण बनाइदिएको रहेछ। यहाँ धारा त छ तर अहिले पानी आएको छैन, साउन महिना भए पनि। हेर्नुहोस्, सोलिड छ। यहाँ माछा चाहिँ के छ हेरौँ है त। माछा चाहिँ देखिएन है, माछा देखिएन। अहिले हामी हेर्नुहोस्, यो इन्द्रदहमा चाहिँ दुईटा पौराणिक कथा भेट्न सकिन्छ। इन्द्र चाहिँ स्वर्गबाट यो पृथ्वीमा अर्थात् यो स्थानमा घुम्न आउँदाखेरि स्वर्गको जस्तै एउटा गाई देखेर झुक्केर त्यो गाईलाई लिएर जाँदाखेरि स्थानीयहरूले समातेर बाँधेर राखेको, इन्द्रलाई गाई चोरीको आरोप लागेको र पछि पश्चाताप स्वरूप यो पोखरी बनाएको एउटा कथा छ भने अर्को चाहिँ गौतम ऋषि तपस्या गरिरहेको बेलामा इन्द्रले तपस्या भङ्ग गर्नलाई अप्सरा, स्वर्गको अप्सरा पठाई तपस्या भङ्ग गर्न सफल भएको, तर ऋषि गौतमले इन्द्रलाई श्राप दिएको पाइन्छ।
यो घन्टी चाहिँ दामी भएको रहेछ। यो पार्क।
श्राप चाहिँ पापको फल भोग्नु पर्ने छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो पश्चाताप गरेर इन्द्र, स्वर्गको राजा इन्द्रले चाहिँ पश्चाताप स्वरूप यो इन्द्रदह पोखरी बनाइएको इतिहास छ। पश्चाताप स्वरूप आफ्नो पाप प्रायश्चित गर्नलाई, आफ्नो पाप चाहिँ पखाल्नलाई स्वर्गको राजा इन्द्रले यो पोखरी बनाएर यहाँ स्नान गरेकोले र गाई चोरीको आरोप लागेको यो दुईटा पौराणिक कथाले आफ्नै महत्त्व राखेको छ र पवित्रता र धार्मिकताको प्रदर्शन गरेको छ यो इन्द्रदहले। ल हेर्नुहोस्, यस्तो दामी छ कि कुरै नगरौँ। यहाँ चाहिँ इन्द्र जात्रामा मेला लाग्ने गर्दछ। यो इन्द्र जात्रामा ठुलो मेला लाग्छ र दर्शनार्थीको घुइँचो हुन्छ र यहाँ इन्द्रदहमा स्नान गर्नाले पाप मोचन हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यो चाहिँ स्विजरल्यान्ड पार्क पिकनिक स्पट रहेछ। यो नेपालको झन्डा, जङ्गी निशान हाम्रो सूर्य, रातो र चन्द्र सूर्य। पिकनिक स्पट रहेछ स्विजरल्यान्ड पार्क। यो बनाए हुने है यस्तो। काजी कालु पाँडे समाधि प्रवेशद्वार यो। काजी कालु पाँडेले कीर्तिपुरको पहिलो युद्धमा हार बेहोरेपछि दोस्रो युद्धमा पनि यो गर्नु हुँदैन, अहिले टाइम होइन भन्दाखेरि पृथ्वीनारायण शाहले तँ कातर मर्न डराउँछस् भने नजा भन्दाखेरि उहाँले चाहिँ अब आफ्नो अन्तिम मरणको लगभग लगभग उहाँलाई जानकारी मनमा आएको हुनाले उहाँले चाहिँ अब मेरो मृत्यु भएपछि मेरो दाह संस्कार यस्तो ठाउँमा गर्नु जहाँबाट चाहिँ गोर्खा देखियोस् भनेर भनेकोले यो ठाउँमा उहाँको यो दाह संस्कार गरिएको हो भन्दछन् भने कसैले चाहिँ यहाँ कालु पाँडेको यो देखिएको अगाडिको दृश्य हेर्नुहोस्, यो कालु पाँडेको समाधि स्थल हो। यहाँ चाहिँ कालु पाँडेको टाउको गाडिएको भन्छन् कोही इतिहासविदले भने कोही चाहिँ उहाँको अस्तु राखिएको भन्दछन्। यो चाहिँ ल हेर्नुहोस्, गोर्खाली सेनाको यहाँ चाहिँ तस्बिर देख्न सकिन्छ। कालु पाँडेले चाहिँ आफ्नो ज्यानको आहुति दिएर पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाह जो चाहिँ नेपालको एकीकरण गरेका थिए, राष्ट्रपिता थिए। ल हेर्नुहोस्, यहाँ शिलालेखमा पनि देख्न सकिन्छ। यहाँ उहाँले चाहिँ कालु पाँडेको नेपाल राष्ट्रको एकीकरणमा ठुलो योगदान रहिआएको छ। Thank you for watching this video. यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।